लोकसेवा आयोग तयारी गरेर बस्नुभएका यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब आइकनमा क्लिक गरेर कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस भिडियोमा म लोकसेवामा सोधिएका प्रश्नहरू सुरुमा पढ्नेछु, तिनका अप्सनहरू पनि पढ्नेछु अनि त्यसपछि सही अप्सन कुन हो त्यो पनि भन्नेछु। यदि तपाईहरूलाई एन्सर गेस गर्न मन लागेको खण्डमा चाहिँ हजुरहरूले भिडियो पज गर्नुहोला अनि मात्र फेरि एन्सर हेर्नुहोला। अब सुरु गरौँ आजको सेट 7। प्रश्न नम्बर 1 रहेको छ, समूह ए र समूह बीमा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह एमा दिइएको छ 9 देखि 17 इलाका, अप्सन बीमा छ मानवको जन्मसिद्ध नैसर्गिक अधिकार, त्यसपछि त्यसै गरी सीमा छ मानव अधिकारको विश्वव्यापी घोषणा र त्यसै गरी डी नम्बरमा छ बुच समिति। अनि यता समूह 2मा छ, 1 नम्बरमा छ सन् 1948 डिसेम्बर 10, 2मा छ विक्रम सम्वत 2009, 3मा छ जिल्ला विकास समिति, त्यसै गरी 4मा छ मानव अधिकार। र यसको सही जवाफ हो अप्सन ए। यहाँहरूलाई जोडा मिलाएको हेर्नु छ भने भिडियो पज गर्नुहोला। नेपालको निजामती सेवामा छुट्याइएको आरक्षणको प्रतिशतको जोडा मिलाउनुहोस्। समूह 1 महिला, मधेसी, दलित अनि अपाङ्ग। समूह 2 22, 9, 5, 33। अनि यसको सही जवाफ रहेको छ अप्सन ए, महिला 33%, मधेसी 22%, दलित 9% र अपाङ्ग 5%। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, यो पनि जोडा मिलाउनुहोस् नै छ। समूह 1मा रहेको छ व्यवस्थापिका संसद, राष्ट्रिय पञ्चायत, अनि सीमा छ राष्ट्रिय सभा, डीमा छ महासभा। त्यसै गरी समूह 2 को 1 नम्बरमा छ नेपालको संविधान 2019, 2 नम्बरमा छ नेपालको अन्तरिम संविधान 2063, 3 नम्बरमा छ नेपाल अधिराज्यको संविधान 2015, त्यसै गरी 4 नम्बरमा छ नेपाल अधिराज्यको संविधान 2047। र यसको सही जवाफ रहेको छ अप्सन ए। त्यसै गरी आजको प्रश्न नम्बर 34 रहेको छ, जलविद्युत उत्पादन क्षमताको दृष्टिकोणले सबैभन्दा बढीबाट घटीको क्रममा देखाइएको जलविद्युत योजनाहरूको सही क्रम छनौट गर्नुहोस्। अप्सन एमा छ कालीगण्डकी, मर्स्याङ्दी, खिम्ती, कुलेखानी, भोटेकोशी। अप्सन बीमा छ कालीगण्डकी, कुलेखानी, मर्स्याङ्दी, खिम्ती, भोटेकोशी। अप्सन सीमा छ कुलेखानी, कालीगण्डकी, खिम्ती, मर्स्याङ्दी, भोटेकोशी। अप्सन डीमा छ मर्स्याङ्दी, कुलेखानी, कालीगण्डकी, भोटेकोशी, खिम्ती। यसको सही जवाफ रहेको छ अप्सन ए कालीगण्डकी, मर्स्याङ्दी, खिम्ती, कुलेखानी र भोटेकोशी। प्रश्न नम्बर 35 रहेको छ, फेरि जोडा मिलाउनुहोस्। समूह 1मा छ नेपाल राष्ट्र बैंक, राष्ट्रिय बीमा संस्थान, नेपालको नागरिक लगानी कोष, रेडियो नेपाल। त्यसै गरी समूह 2मा रहेको छ 2024 विक्रम सम्वत, 2013 विक्रम सम्वत, 2047 विक्रम सम्वत र 2007 विक्रम सम्वत। यसको सही जवाफ रहेको छ अप्सन ए नेपाल राष्ट्र बैंक 2013 विक्रम सम्वत, राष्ट्रिय बीमा संस्थान 2024 विक्रम सम्वतमा, नागरिक लगानी कोष 2047 विक्रम सम्वतमा र रेडियो नेपाल 2004 विक्रम सम्वतमा। प्रश्न नम्बर 36 रहेको छ, निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत योजना कुन हो? Option A Thame, option B Pharping, option C Madhya Marsyangdi, option D Khimti. र यसको सही जवाफ रहेको छ अप्सन डी खिम्ती। प्रश्न नम्बर 37 रहेको छ, फेरि जोडा मिलाउनुहोस्। समूह एमा रहेको छ सङ्कल्प, अनि इतिहास प्रकाश, आदि प्रकाश, जेल जर्नल। त्यसै गरी समूह 2मा रहेको छ योगी नरहरिनाथ, झमक घिमिरे, पारिजात, त्यसपछि बीपी कोइराला। र यसको सही जवाफ रहेको छ अप्सन ए।
कल्प झमक घिमिरे, इतिहास प्रकाश योगी नरहरिनाथ, आधि प्रकाश पारिजात र जेल जर्नल बीपी कोइरालाका कृतिहरू हुन्। प्रश्न नम्बर 38 रहेको छ, भारतका विश्व प्रसिद्ध क्रिकेटर सचिन तेन्दुलकरले सबै खाले क्रिकेट खेलबाट कहिले सन्यास लिए? अप्सन एमा रहेको छ 2013 नोभेम्बर 16, अप्सन बीमा छ 2014 जनवरी 1, अप्सन सीमा छ 2013 नोभेम्बर 1, अप्सन डीमा रहेको छ 2013 जनवरी 1। यसको सही जवाफ हो अप्सन ए 2013 नोभेम्बर 16मा। प्रश्न नम्बर 39 रहेको छ, सबैभन्दा गहिरो महासागर कुन हो? अप्सन ए आर्कटिक महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी आन्ध्र महासागर। यसको सही जवाफ हो प्रशान्त महासागर, मारियाना ट्रेन्च सबैभन्दा गहिरो। प्रश्न नम्बर 40 रहेको छ, तल दिइएका कथनका सम्बन्धमा कुन ठिक र बेठिक हो छुट्याउनुहोस्। यहाँ तिनवटा कथन दिएका छन्, कुन ठिक हो कुन बेठिक हो छुट्याउनु पर्ने हुन्छ। अप्सन एमा छ, ए नम्बरमा छ नेपालको हावापानी ठन्डी शीतोष्ण छ, बीमा छ नेपालको पर्यावरणीय विविधता अनौठो छ र सीमा छ नेपालमा एउटा टेक्टोनिक फल्ट जोन रहेको छ। अप्सन छन् एमा छ ए बेठिक, बी ठिक अनि सी बेठिक, बीमा छ ए ठिक, बी बेठिक, सी ठिक, सीमा छ ए ठिक, बी ठिक अनि सी बेठिक, डीमा छन् सबै ठिक हुन् र यसको सही जवाफ हो अप्सन सी ए ठिक, बी ठिक, सी बेठिक। प्रश्न नम्बर 41 रहेको छ, एउटा यो आइक्यू जस्तै हो। In the following find out the alternative which will replace the question mark भनेको छ। यहाँनिर लाइन is to square हुन्छ भने आर्क is to के हुन्छ भनेको छ। लाइन चाहिँ स्क्वायर हुन्छ भने आर्कको चाहिँ के हुन्छ भने चाहिँ यसको अप्सनहरू छ। Option A ring, option B sphere, option C circle, option D ball. यसको सही जवाफ हो अप्सन सी सर्कल। प्रश्न नम्बर 42 रहेको छ, if IQS is coded as LNV then what would be the code for JRM? Option A LOP, option B MOP, option C LIP, option D MOW। यदि यहाँहरूलाई यसको एन्सर गेस गर्न मन लागेको छ, आफै गेस गर्नुहुन्छ भने चाहिँ भिडियोलाई पज गर्नुहोला अनि गेस गरेर अगाडि बढ्नुहोला। यसको सही जवाफ हो अप्सन बी MOP। पहिलो र तेस्रो अक्षर 3 स्टेप अगाडि र दोस्रो अक्षर 3 स्टेप पछाडि लिइएको छ। प्रश्न नम्बर 43 रहेको छ, in a queue X is 20th position from the front and Y is 21 position from the end, while Z is exactly in between X and Y. If X is ahead of Y and there are 50 persons in the queue, how many persons are there between X and Z? यसलाई यहाँहरूले कपीमा पनि गर्न सक्नुहुन्छ। यसको अप्सनहरू छ एमा 8, बीमा 5, सीमा 4, डीमा 3। यसको सही जवाफ हो अप्सन सी 4। 44 नम्बर प्रश्न रहेको छ, in the following two statements there may be cause and effect, अनि यहाँबाट कुन चाहिँ सही हो हामीले त्यो छान्नुपर्ने हुन्छ। एउटा पहिलो स्टेटमेन्ट छ, a huge truck overturned on the middle of the road last night. Option बीमा रहेको छ, the police had cordoned off entire area in the locality this morning for half of the day. Option एमा छ, एमा चिन्ह लाउनु पर्ने हुन्छ यदि स्टेटमेन्ट 1 चाहिँ कज हो र स्टेटमेन्ट 2 चाहिँ इफेक्ट हो भने। बीमा लाउनु पर्ने हुन्छ if statement 2 is the cause and statement 1 is its effect. सीमा चिन्ह लाउनु पर्ने छ if both statements 1 and 2 are independent cases र डीमा चिन्ह लाउनु पर्ने छ if both statements 1 and 2 are effects of independent causes. यो प्रश्न चाहिँ म यहाँहरूलाई नै छोडिदिन्छु, यसको सही जवाफ के हुन्छ कृपया मुनि कमेन्ट गरिदिनु होला। प्रश्न नम्बर 45 रहेको छ, नेपाल सरकारले खाडी मुलुकमा रोजगारीका लागि जाने महिलाको उमेरको हदबन्दी कति निर्धारण गरेको छ, कति वर्ष निर्धारण गरेको छ? अप्सन एमा छ 22 वर्ष, अप्सन बीमा छ 25 वर्ष, अप्सन सीमा छ 28 वर्ष र अप्सन डीमा छ 30 वर्ष। यसको सही जवाफ हो अप्सन डी 30 वर्ष। प्रश्न नम्बर 46, जनगणना 2011 को तथ्याङ्क बमोजिम नेपालको कुल घर परिवारको कति प्रतिशतले विद्युत जडान गरी बत्ती बालेका छन्? अप्सन ए 53.3%, अप्सन बी 61.2%, अप्सन सी 67.3% र अप्सन डी रहेको छ 70.2%। यसको सही जवाफ हो अप्सन सी 67.3%।
प्रश्न नम्बर 47 रहेको छ, नेपाल विश्व व्यापार सङ्गठन WTO को सदस्य कहिले भएको थियो? Option A 24 March 2004, option B 23 April 2004, option C October 2003 भनेको छ, अप्सन डी 18 अगस्त 2003। यसको सही जवाफ हो अप्सन बी 23 अप्रिल 2004। प्रश्न नम्बर 48, पृथ्वीको ओजोन तह विनाश गर्ने मुख्य ग्यास कुन हो? Option A sulphur dioxide, option B carbon dioxide, option C chlorofluorocarbon, option D carbon monoxide. यसको सही जवाफ हो अप्सन सी क्लोरोफ्लोरोकार्बन। प्रश्न नम्बर 49 रहेको छ, नेपालमा वार्षिक औसत तापक्रम वृद्धि कति हुने गरेको अनुमान छ? Option A 0.50 degree centigrade, option B 0.05 degree centigrade, option C 0.08 degree centigrade, option D 0.04 degree centigrade. यसको सही जवाफ हो अप्सन बी 0.05 डिग्री सेन्टिग्रेड। प्रश्न नम्बर 50 रहेको छ, विक्रम सम्वत 2068 को जनगणना अनुसार लैङ्गिक अनुपात कति रहेको छ? निकै नै महत्त्वपूर्ण प्रश्न हो यो। Option A 94.06, option B 95.06, option C 96.16 र अप्सन डी रहेको छ 94.16। अनि यसको सही जवाफ हो अप्सन डी 94.16। प्रश्न नम्बर 51 रहेको छ, सांस्कृतिक सम्पदा सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि 1972 अनुसार सांस्कृतिक सम्पदामा देखाएका कुन पर्दछ भनेको छ। अप्सन ए स्मारकहरू, अप्सन बी भवनहरूका समूहहरू, अप्सन सी स्मारक स्थलहरू, अप्सन डी माथिका सबै। यसको सही जवाफ हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 52मा फेरि एउटा जोडा मिलाउ आएको छ। समूह एमा छ UNESCO, ICIMOD Nepal, forest inspection office Nepal अनि ग्रिन पिस। त्यसै गरी समूह दुईमा स्थापना मितिहरू दिएको छ। अप्सन यता छन्, एक नम्बरमा छ 1983 एडी, दुई नम्बरमा 1946 एडी, तिन नम्बरमा 1971 एडी र चार नम्बरमा 1934 एडी। यहाँले अप्सनहरू हेर्नुहोला र जोडा मिलाउनुहोला। यसको सही जवाफ रहेको छ अप्सन ए, यानि कि युनेस्को भनेको 1946 एडीमा स्थापना भएको, आइसिमोड नेपाल 1983मा भएको, फरेस्ट इन्सपेक्सन अफिस नेपाल भनेको 1934 एडीमा भएको र त्यसै ग्रिन पिस भनेको 1971 एडीमा भएको। प्रश्न नम्बर 53 रहेको छ, त्यसमा सही उत्तर छान्नुहोस् भनेको छ। दिएको छ दिगो विकास यानि कि सस्टेनेबल डेभलपमेन्टलाई मुनिका देखाए अनुसार व्याख्या गरिन्छ भनेको छ। एमा छ वातावरण मैत्री विकास, इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट, बीमा छ काममुखी आर्थिक विकास, सीमा छ भविष्यपरक दृष्टिकोण र डीमा छ आर्थिक र पुनर्वितरण। यहाँमध्ये कुन कुन सही हो त्यो छान्नुपर्ने हुन्छ। अप्सन एमा छ ए र बी सही छन् र अन्य गलत छन्, अप्सन बीमा छ ए र सी सही छन् र अन्य गलत छन्, अप्सन सीमा छ सबै सही छन्, अप्सन डीमा छ ए सही छन् र अन्य गलत छन्। यसको सही जवाफ रहेको छ अप्सन डी, ए र सी सही छन् र अन्य गलत छन्। यानि कि दिगो विकास अन्तर्गत एउटा पर्छ वातावरण मैत्री विकास र अर्को पर्छ भविष्यपरक दृष्टिकोण। प्रश्न नम्बर 54मा फेरि जोडा मिलाउ परेको छ। समूह एमा छ वातावरण सम्बन्धी विश्व सम्मेलन अनि विश्व वातावरण दिवस, क्योटो प्रोटोकल र आइसिमोड, इसिमोड। निकै नै महत्त्वपूर्ण प्रश्न हो यो। समूह दुईमा रहेको छ सन् 1983, सन् 2005, रियो दे जेनेरियो र जुन 4। र यसको सही जवाफ रहेको छ अप्सन ए, वातावरण सम्बन्धी विश्व सम्मेलन भएको थियो रियो दे जेनेरियो ब्राजिलमा। अनि त्यसै गरी विश्व वातावरण दिवस मनाइन्छ जुन 4मा। त्यसै गरी क्योटो प्रोटोकल 2005मा भएको थियो जापानमा। र आइसिमोड भनेको 1983मा स्थापना भएको। प्रश्न नम्बर 55 रहेको छ, सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो? अप्सन ए बालुवा, अप्सन बी काठ, अप्सन सी माटो, अप्सन डी चुनढुङ्गा। यसको सही जवाफ हो चुनढुङ्गा। प्रश्न नम्बर 56 रहेको छ, तलका मध्ये कुन चिजका आविष्कार अल्फ्रेड नोबेल हुन्? Option A atom bomb, option B gelatin, option C dynamite र अप्सन डी रहेको छ युरेनियम। र यसको सही जवाफ हो अप्सन सी डाइनामाइट। प्रश्न नम्बर 57 रहेको छ, अब जोडा मिलाउनुहोस्। ए अनि जोडा मिलाउनुहोस् यहाँ तिनवटा दिएको छ। अप्सन समूह एमा छ आयोडिन, बीमा आइरन र सीमा क्याल्सियम। त्यसै गरी समूह दुईमा छ मांसपेशी सङ्कुचन, थाइरोक्सिनको बनावट, रगतको हेमोग्लोबिनको बनोट भनिएको छ। र अप्सनहरू दिएका छन्, हेर्न सक्नुहुन्छ। यसको सही जवाफ हो अप्सन ए, आयोडिन भनेको थाइरोक्सिनको बनावटमा काम लाग्छ अनि आइरन भनेको चाहिँ रगतको हेमोग्लोबिनको बनोटमा काम लाग्छ। त्यसै गरी क्याल्सियम भनेको चाहिँ मांसपेशीहरू सङ्कुचन हुनबाट बचाउँछ। अनि प्रश्न नम्बर 58 रहेको छ, सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक कुन हो? दिएका मध्ये कुन हो भनिएको छ। अप्सन एमा छ अस्ट्रेलिया, अप्सन बीमा छ संयुक्त राज्य अमेरिका, अप्सन सीमा छ रुस र अप्सन डीमा छ चीन। यसको सही जवाफ रहेको छ अप्सन सी रुस। प्रश्न नम्बर 59 रहेको छ, संयुक्त राष्ट्र सङ्घको महासभाको सहायक महासचिव पदमा काम गरिसकेका नेपाली को हुन्? Option A Rishikesh Shah, option B Durga Prasad Bhattarai, option C Bhojraj Ghimire, option D Kulchandra Gautam. यसको सही जवाफ हो अप्सन डी कुलचन्द्र गौतम। र आजको लागि अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 60, नेपाल र भारत बीच सुगौली सन्धि कहिले भएको थियो? नेपाल र भारत बीच सुगौली सन्धि कहिले भएको थियो? अप्सन ए सन् 1815 मार्च 1, अप्सन बी सन् 1817 अप्रिल 1, अप्सन सी सन् 1816 जुन 4, अप्सन डी सन् 1816 मार्च 3। र यसको सही जवाफ हो सन् 1816 मार्च 3, अप्सन डी। यहाँहरूलाई यदि यो भिडियो मन पर्यो भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। हस् त, आगामी भिडियोहरूमा हामी फेरि भेट्नेछौँ। धन्यवाद।